कोठाबाटै फोन गरेथे कति मिठो बात थियो, कोठाबाटै फोन गरेथे कति मिठो बात थियो, बाहिर उठी ढोका खोल्दा सुनसान रात थियो। कोठाबाटै फोन गरेथे कति मिठो बात थियो, बाहिर उठी ढोका खोल्दा सुनसान रात थियो। छटपटीमा रात गयो तर तिमी आइनौ किन, छटपटीमा रात गयो तर तिमी आइनौ किन, आउँछु भन्ने निष्ठुरीको त्यहाँ ठुलो घात थियो, आउँछु भन्ने निष्ठुरीको त्यहाँ ठुलो घात थियो। साहित्यिक नमन सम्पूर्ण अग्रज स्रष्टाज्यूहरूमा। म आफैले लेखेको एउटा मुक्तकबाटै कार्यक्रम स्पन्दनको ढोका उघारिसकेको छु भने कार्यक्रम स्पन्दनको दैलो उघारिसकेको छु। प्रिय साहित्यिक मनहरू, बाहिर चिसो छ तर कार्यक्रम भव्य सभ्यका साथमा कार्यक्रम स्पन्दनको साथलाई न्यानो बनाउने एउटा प्रयास गरिरहन म कार्यक्रमभित्र जुटिरहेको छु। प्रिय साहित्यिक मनहरू, यदि मेरो आवाज हजुरहरूको मोबाइल सेटसम्म आइपुग्दा कस्तो आइरहेको छ, आवाज कस्तो सुनिँदैछ, कार्यक्रम कस्तो भइरहेको छ, पक्कै पनि कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू जनाउनु हुन म हजुरहरू सम्पूर्ण साहित्यिक सर्जक मन मुटुहरूलाई म विनम्रतापूर्वक हार्दिक आभार निवेदन व्यक्त गर्न चाहन्छु। प्रिय साहित्यिक मनहरू, कार्यक्रम स्पन्दन हजुरहरूको आफ्नै कार्यक्रम हो। कार्यक्रम स्पन्दनभित्र हजुरहरूका धेरै धेरै गुनासाहरू छन् भने पनि, कार्यक्रम प्रतिका आफ्ना प्रतिक्रियाहरू छन् भने पनि, कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा मिठो सल्लाह सुझाव छ भने पनि तपाईँहरूले हामीलाई ती मिठा मिठा प्रतिक्रियाहरू लेखेर पठाउन सक्नुहुन्छ। प्रिय साहित्यिक मनहरू, कार्यक्रम स्पन्दनको बाटो भएर तर के गर्नु साहित्यिक मनहरू, हामीहरू धेरैजनाले साहित्यिक सिर्जनाहरू रच्ने गर्दछौँ, कोर्ने गर्दछौँ र पनि ती साहित्यका ती सिर्जनाहरूलाई हामीले बिसाउने कुनै चौतारी भेटाएका हुँदैनौँ, ती साहित्यलाई फुकाउने हामीले कुनै पनि एउटा माध्यम पाएका हुँदैनौँ। त्यो माध्यम तपाईँहरू समक्ष फुकाउनका निम्ति कार्यक्रम स्पन्दन लिएर म कार्यक्रम प्रस्तोता दिपसागर हजुरहरूको माझमा म आज आइपुगेको छु। हजुरहरूलाई कार्यक्रम स्पन्दन कस्तो लाग्दैछ, कार्यक्रम स्पन्दन कस्तो भइरहेको छ र कार्यक्रम स्पन्दनले अझै भनौँ न एउटा महत्त्वपूर्ण भूमिका कसरी खेल्न सक्छ, कार्यक्रम स्पन्दनलाई अझ कसरी प्रभावकारी ढङ्गबाट ठुलो उचाइमा पुर्याउन सकिन्छ, तपाईँहरू समक्ष भएका ती मिठा मिठा ओजनदार शब्दहरू लेखेर पठाइदिनु हुन पनि हजुरहरू सम्पूर्णलाई म हार्दिक आभार निवेदन व्यक्त गर्दछु। प्रिय साहित्यिक मनहरू, कार्यक्रम स्पन्दन हजुरहरूको आफ्नै कार्यक्रम हो। हजुरहरूले नै लेख्नुभएका ती सुन्दर मनका सिर्जनाहरूलाई हामीहरूले यहाँ फुकाउने गर्दछौँ, वाचन गर्ने गर्दछौँ। त्यसो त प्रत्यक्ष रूपमा पनि जोडिएर हामीसँग आफ्ना मनका ती भावनात्मक सिर्जनाहरू सुनाउन सक्नुहुनेछ। त्यसका लागि तपाईँहरूले कलमी भनेर लेखिदिनुहोला। त्यसका लागि हजुरहरूलाई मैले प्रत्यक्ष रूपमा म जोड्ने नै छु। मैले कार्यक्रमलाई अझै भव्यताका साथमा तपाईँहरूलाई मैले कलमा लिने नै छु। हजुरहरूका ती सुन्दर मनका ती सिर्जनाहरूलाई पक्कै पनि कार्यक्रमभित्र एउटा उज्यालो फाँट हामीले दिनेछौँ भन्दै म धेरै यहाँनिर तपाईँहरू समक्ष भलाकुसारी नगरिकन म तपाईँहरूका ती मिठा मिठा प्रतिक्रियाहरूलाई नै मैले यहाँ बोल्न चाहन्छु। प्रिय साहित्यिक मनहरू, टङ्क भट्टराईज्यूले मोदी गाउँपालिकादेखि लेख्नुभएको छ। टङ्क भट्टराईज्यूले दाजी नमस्कार भन्नुभएको छ। हजुरलाई पनि साहित्यिक स्वागत नमन व्यक्त गर्न चाहन्छु टङ्क भट्टराई भाइ हजुरलाई। त्यस्तै गरी मेघराज आचार्य सरले शुभरात्रि भन्नुभएको छ। नमन शुभरात्रि भन्न चाहन्छु मेघराज आचार्य सरलाई। राजेन्द्र बैसाल सरले एउटा गजल पठाउनु भएको छ। पक्कै पनि उहाँको गजललाई मैले बोल्नेछु, पक्कै पनि वाचन गर्नेछु। फुलको थुङ्गा सर आउनुभएको छ। त्यसो त फुलको थुङ्गा सर हाम्रो स्पन्दनको उपाध्यक्ष व्यक्तित्व र कार्यक्रमलाई एकदमै चाँजो पाँजो मिलाएर भव्यताका साथमा कार्यक्रमलाई एकदमै सफल तुल्याउनका निम्ति अहोरात्र आफ्नो समय दिइरहनु भएको छ। लोचन फुलको थुङ्गा सरलाई पनि मैले कार्यक्रममा हार्दिक हार्दिक स्वागत नमन व्यक्त गर्न चाहन्छु। प्रिय साहित्यिक मनहरू, कविता मिश्र खड्काजी हुनुहुन्छ काठमाडौँदेखि हामीलाई निहाल्नु भएको छ। कविता खड्का मिश्रज्यूले पनि नमस्कार सम्पूर्ण साहित्यिक मन मुटुहरूमा लगायत प्रस्तोताज्यूमा नमस्कार भन्नुभएको छ। कविता मिश्र खड्काज्यूलाई पनि मैले एकदमै हार्दिकताका साथमा नमन व्यक्त गर्न चाहन्छु। दिपा मगराती हुनुहुन्छ, नमन सर भन्नुभएको छ। त्यसो त दिपा मगरातीज्यूले पनि एउटा मिठा मिठा कमेन्टहरू लेखेर, मिठा मिठा आफ्ना सुन्दर मनका ती सिर्जनाहरू लेखेर कार्यक्रमलाई एकदमै भव्यताका साथमा भव्य सभ्य बनाउनका निम्ति हामीलाई धेरै सहयोग गर्दै आउनुभएको छ। दिपा मगरातीज्यूलाई पनि मैले कार्यक्रममा भव्य रूपमा स्वागत गर्दछु, नमन गर्दछु। त्यस्तै गरी नरविन साउ सरले लेख्नुभएको छ, सर लगायत सम्पूर्णलाई मेरो नमस्कार छ भन्नुभएको छ। हजुरलाई पनि एकदमै नमस्कार भन्न चाहन्छु। टङ्क भट्टराई भाइले लेख्नुभएको छ, नाइस छ सबै भन्नुभएको छ। पक्कै पनि टङ्क भट्टराई भाइ कार्यक्रमलाई अन्त्यसम्म निहालेर हेरिदिनु होला है भन्न चाहन्छु। हाम्रा स्पन्दनका एकदमै नियमित सर्जक व्यक्तित्व, साहित्यिक व्यक्तित्व केशर बोहरा सरले लेख्नुभएको छ, कार्यक्रम स्पन्दनका कुशल प्रस्तोता आदरणीय दिपसागर सर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक हार्दिक नमन भन्नुभएको छ केशर बोहरा सरले। केशर बोहरा सरलाई पनि मैले विनम्रताका पूर्वक हार्दिक हार्दिकताका साथमा नमन स्वागत गर्न चाहन्छु। केशर बोहरा सरलाई टोपराज नौपाने सरले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि हार्दिक हार्दिक स्वागत नमन गर्न चाहन्छु टोपराज नौपाने सर। प्रदीप तम्ते सरले नमन सर भन्नुभएको छ। हजुरलाई पनि हार्दिक स्वागत नमन गर्न चाहन्छु। साहित्य प्रेमी अनि जङ्ग महत सरले नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि नमन नमन भन्न चाहन्छु। साहित्यिक सर्जक व्यक्तित्व हिमलाल श्रेष्ठ सरले पनि नमन सर भन्नुभएको छ। हजुरलाई पनि हार्दिकताका साथमा नमन व्यक्त गर्न चाहन्छु। केशर बोहरा सरले लेख्नुभएको छ, कार्यक्रम एकदमै भव्य भव्य भइरहेको छ, आवाज पनि एकदमै स्पष्ट आएको छ सर जदौ भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु केशर बोहरा सर हजुरलाई यो मिठो प्रतिक्रियाको साथमा कार्यक्रमलाई एकदम भव्यताका साथमा यो मिठो साथ सहयोग र सामिप्यताका निम्ति। नर्वी साउली सरले पनि आवाज राम्रो छ सर भन्नुभएको छ। हिमलाल श्रेष्ठ सरले कविता पठाउनु भएको छ, म उहाँको कवितालाई पनि म बोल्नेछु। केशर बोहरा सरले राम बोहरा सरले नमन भन्नुभएको छ। प्रदीप तमता सरले एडमी सर भन्नुभएको छ। पक्कै पनि म हजुरलाई जोड्नेछु। मैले यहाँ हेरिरहेको छु धेरैभन्दा धेरै साहित्यिक सर्जक मनमुटुहरू आउँदैछ। टङ्क भट्टराई भाइले पनि दाइ मोदीको बसाइ हो भाइ चाहिँ फुयोथनी हो नि भन्नुभएको छ है। पक्कै पनि मैले हेरिरहेको छु, देखिरहेको छु प्रिय साहित्यिक मनहरू। सन्देश रबाचा सुनुवा सरले लेख्नुहुन्छ, हेलो दा म पनि सुन्दैछु भन्नुभएको छ। सन्देश रबाचा सुनुवा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हरि छेत्री सरले नमन सर भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि प्रिय साहित्यिक सर्जक मनमुटुहरू, अब कति पनि म कार्यक्रमलाई ढिलो नगरिकन तपाईँहरूलाई प्रत्यक्ष रूपमा मैले कलमा लिने नै छु, जोड्ने नै छु। त्योभन्दा पहिले मैले एउटा गजललाई मैले यहाँनिर बोल्न चाहन्छु। यो गजल मलाई पठाउनु भएको छ राजेन्द्र बैसाई सरले पठाउनु भएको एउटा गजललाई चाहिँ मैले यहाँनिर आवाज भर्न गइरहेको छु। लेख्नुभएको छ, बोकेर पीडाइ पीडाको भारी कति बाँच्ने हो, बोकेर पीडा पीडाको भारी कति बाँच्ने हो, सधैँ मनभित्रको आशा मारी कति बाँच्ने हो, बोकेर पीडा पीडाको भारी कति बाँच्ने हो, सधैँ मनभित्रको आशा मारी कति बाँच्ने हो, मुटुमा बसेको मान्छेले आज बसाइ सारेछ, मुटुमा बसेको मान्छेले आज बसाइ सारेछ, मुटुमा बसेको मान्छेले आज बसाइ सारेछ, आफ्नै मुटु यो घाइते पारी कति बाँच्ने हो, जिन्दगी सकिए उसका सपनाहरू सकिए, जिन्दगी सकिए उसका सपनाहरू सकिए, जिन्दगी सकियो उसका सपनाहरू सकिए, त्यो अझै पनि बलात्कारी कति बाँच्ने हो, इज्जत र समाजका डरले आशा मारेकी हुँ, इज्जत र समाजको डरले आशा मारेकी हुँ, रुँदै भन्छ एक अबला नारी कति बाँच्ने हो।
आँसुसँगै बगेर गएछन् बाँच्ने आशाहरू, आँसुसँगै बगेर गएछन् बाँच्ने आशाहरू, रुँदा रुँदै सकिए आँसु झारी कति बाँच्ने हो। राजेन्द्र बैसाल सरलाई यो मिठो मिठो गजलका लागि म धेरै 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 हृदयपूर्वक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। राजेन्द्र बैसाल सर हजुरलाई हजुरको यो मिठो साहित्यिक सिर्जना आगामी दिनहरूमा पनि यसै गरी वाचन गर्न पाइयोस्, बोल्न पाइयोस्, यसै गरी साभार गर्न पाइयोस् भन्न चाहन्छु। दीपक दाहाल दीप सरले एउटा मुक्तक पठाउनु भएको छ। दीपक दाहाल दीप सरको एउटा मुक्तकलाई पनि मैले यहाँनिर यसरी साभार गर्न चाहन्छु। पाउँदै नपाएको खबर वर्षौँ भयो, पाउँदै नपाएको खबर वर्षौँ भयो, छोडी गएको गाउँघर वर्षौँ भयो। पाउँदै नपाएको खबर वर्षौँ भयो, छोडी गएको गाउँघर वर्षौँ भयो, धन खोज्दै खोज्दै हिँडेको बाबालाई, धन खोज्दै खोज्दै हिँडेको बाबालाई खोजिरहेछन् यी नजर वर्षौँ भयो, खोजिरहेछन् यी नजर वर्षौँ भयो। दीपक ढकाल दीप हाल कतार दोहाबाट पठाउनु भएको एउटा सुन्दर मनको मुक्तकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दीपक ढकाल दीप सर हजुरलाई यो मिठो मुक्तकका लागि। मैले यहाँ देखिरहेको छु म धेरै धेरै साहित्यिक सर्जक मित्रहरू यहाँ उपस्थित हुनुभएको छ। त्यस्तै गरी हिमलाल श्रेष्ठ सरले पनि एउटा चर्केका बाबाका पाउ लोक लय भनेर चाहिँ एउटा कविता पठाउनु भएको छ। उहाँको कवितालाई पनि मैले यहाँनिर साभार गर्ने अनुमति चाहन्छु। प्रिय साहित्यिक मनहरू, उहाँको कविता यसरी सुरु हुन्छ, लेख्नुहुन्छ, बाबाको पाउ चर्केका घाउ सहनु कसरी, बाबाको पाउ चर्केका घाउ सहनु कसरी, ओठमा हाँसो भए तापनि पीडा छन् मनभरि, बाबाको पाउ चर्केका घाउ सहन कसरी, ओठमा हाँसो भए तापनि पीडा छ मनभरि, उषाको लाली नझर्दै आशा हिँड्दछन् उठेर, मुठीकै भरि भए नि बरै शरीर सुकेर, उहाँ 12 छैन छोरा 13 नाति भएर के गर्नु, 12 है छोरा 13 नाति भएर के गर्नु, 70 पारी बुढेसकालमा बाँच्नु नभो मर्नु, छोरी है गयो पराई घर छोरो त ससुराल, नगरे खानु नमरी लानु आए नलौन काल, ती गए ती दिन आए लट्ठीको सहारा, ती दिन भोक भए नि यहाँ भन्दैन बिचरा, भन्देऊ न दैव यो कलिला युगमा कहाँ गो मानवता, सहनु पर्ने कतिन्जेल हामीले लौ यस्तो बर्बरता, भन्दथ्यो क्यारे यो ती दिन लोक 14 छ भुवन, भए नि यहाँ छैन सुख मान्छेको जीवन, आएका थियौँ खाली यो हातै जाने हो, खाली हात बसेका होलान् आउला नि पर्खिँदै आरे घाट, आएका थियौँ खाली यो हातै जाने हो, खाली हात बसेका होलान् आउलान् नि भन्दै पर्खिँदै आरे घाट। हेम श्रेष्ठ सर तनहुँ हाल अफ्रिकादेखि पठाउनु भएको यो मिठो एउटा गीती कविताका लागि धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु र हजुरको यो साथ सहयोग र शब्द र सिर्जना सधैँ यसै गरी वाचन गर्ने बोल्न पाउने अवसर प्राप्त रहिरहोस्। धेरै धेरै धन्यवाद दिन चाहन्छु हिम श्रेष्ठ सर हजुरलाई। मैले यहाँ धेरैभन्दा धेरै साहित्यिक सर्जकहरूका मनहरू मैले यहाँ देखिरहेको छु। दाई राम्रो छ नि, मुक्तक मेरो नभनी पीडा बोकी आँसु खस्तो, नेपालीको मन धेरै बिर्सदा बस्तो। नमस्ते दाई, म अन्जना के, मेरो प्यारो ठाउँ दुर्गा थली गाउँपालिका जाफ्रीघर भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँनिर मैले दिपा मग्रता ज्यूले पठाउनु भएको एउटा मुक्तकलाई मैले वाचन गर्न चाहन्छु। प्रिय साहित्यिक मनहरू, दिपा मग्राती ज्यूले पठाउनु भएको मुक्तकलाई मैले यसरी आवाज भर्न गइरहेको छु। दिपा मग्राती ज्यूले लेख्नुहुन्छ, मेरो लागि बाबाले घर बेचेको पत्तै भएन, मेरा लागि बाबाले घर बेचेको पत्तै भएन, मेरा लागि बाबाले घर बेचेको पत्तै भएन, उनीले मेरो लागि थर बेचेको पत्तै भएन, मेरो लागि बाबाले घर बेचेको पत्तै भएन, उनीले मेरो लागि थर बेचेको पत्तै भएन। कस्तो कुरा गर्छौ हौ अहिले आएर ऊ, कस्तो कुरा गर्छ हो अहिले आएर ऊ, स्वार्थ पुरा गर्न सहर बेचेको पत्तै भएन, स्वार्थ पुरा गर्न सहर बेचेको पत्तै भएन।
धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु दिपा मगरातीज्यू हजुरलाई यो मिठो मुक्तकका लागि र हजुरका यस्तै यस्तै शालीन शब्द सिर्जनाहरू कार्यक्रम स्पन्दनभित्र यसै गरी पढ्न पाइयोस्। कार्यक्रम स्पन्दनभित्र हजुरका यी सुन्दर शालीन शब्दहरू यसै गरी वाचन गर्ने अवसर प्राप्त रहिरहोस् भन्ने एउटा मिठो मनमा आशा अभिलाषा व्यक्त गर्दै अब म कति पनि कार्यक्रमलाई ढिलो नगरिकन हजुरहरूलाई नै मैले प्रत्यक्ष रूपमा कलमा लिनका लागि म तयार भइरहेको छु। यतिखेर मैले बालकृष्ण खनाल सरलाई लिनेछु, त्यसपछि गएर लक्ष्मी चौलागाई सरलाई लिनेछु, अनि कुमार थापा कुमार सरलाई लिनेछु, त्यस्तै गरी फुलको थुङ्गा सरलाई लिनेछु, दिपा मगरातीज्यूलाई लिनेछु। तपाईँहरू एकदमै धैर्यताका साथमा हाम्रो कार्यक्रमलाई एकदमै शालीनपूर्वक सुनेर निहालेर कमेन्ट गरेर कार्यक्रमलाई लाइक गरेर जहाँ तहीँ यत्र तत्र सेयर गरेर कार्यक्रमको उच्च शोभा बढाइदिनुहोला भन्ने मैले एकदमै हजुरहरूलाई हृदयपूर्वक एकदमै हार्दिक आभार निवेदन व्यक्त गर्दछु है त। दिपा मगरातीज्यू, यति बेला मैले हजुरलाई प्रत्यक्ष रूपमा लिन गइरहेको छु। दिपा मगरातीज्यू पक्कै पनि आफ्नो एउटा शालीन सुन्दर सिर्जना छ भने, तयारी अवस्थामा हुनुहुन्छ भने दिपा मगरातीज्यू पक्कै पनि कार्यक्रममा उपस्थित भएर आफ्नो सुन्दर सिर्जना सुनाउनु हुन यतिखेर मैले हजुरलाई विशेष त आभार विशेष त निवेदन गरिरहेको छु है त। यो समय मैले दिपा मगरातीज्यूलाई लिन चाहन्छु प्रिय साहित्यिक मनहरू। दिपा मगरातीज्यूलाई मैले यो समय एडिङ गरिरहेको छु। छ प्रिय साहित्यिक मनहरू, पक्कै पनि उहाँ हाम्रो कार्यक्रममा जोडिनुहुन्छ भन्ने मैले एउटा अटुट मनमा विश्वास सङ्कल्प लिइरहेको छु। दिपा मगरातीज्यूलाई मैले लिन म फेरि पनि उहाँलाई मैले एडिङ गरिरहेको छु र उहाँ पक्कै पनि जोडिनुहुन्छ भन्ने मैले एउटा दिपा मगरातीज्यू, दिपा मगराती
हेलो सर, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु सर।
एकदमै हजुरको एउटा दृश्यलाई हामीले देख्न सकिरहेका छैनौँ। हजुरको आवाजलाई मैले स्पष्ट रूपमा कार्यक्रममा श्रवण गर्न म सफल भएको छु र कार्यक्रममा पनि हजुरलाई म जोड्न एकदमै सफल भएको छु। दिपा मगरातीज्यू, हुन्छ, हाम्रो कार्यक्रमको पहिलो कलरका रूपमा हजुरलाई मैले स्पन्दनमा कार्यक्रममा नमन स्वागत गरिसकेको छु। हुन्छ, आफ्नो सुन्दर सिर्जना केही छ भने पक्कै पनि अगाडि बढ्नुहोला है त।
अवश्य पनि सर, म तपाईँहरू समक्ष चाहिँ मेरो कविता वाचन गर्ने कोसिस गर्छु र जस्तो हुन्छ सुनेर प्रतिक्रिया दिनुहोला। मेरो कविताको
हुन्छ हुन्छ
शीर्षक रहेको छ मेरो पहिचान।
हुन्छ, हस् हस् हस्, अगाडि बढ्नुहोला।
लेख्दै थिएँ पहिलो पटक कलमको वीरको गाडी, कता कता मेरो अनि मेरो देशको पहिचानको याद आयो।
अह अह अह
लेख्दै थिएँ पहिलो पटक कलमको वीरको गाडी, कता कता मेरो अनि मेरो देशको पहिचानको याद आयो। जहाँ तहाँ कुना कन्दारहरूमा फहराइरहेको झन्डालाई देखेँ अनि त्यहीँ पल्टिरहेको अर्धनग्न नाबालकलाई देखेँ।
अह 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 वाह वाह वाह
चिच्चाइरहेका छन्, भन्दैछन् कोही भोक लाग्यो, भन्दैछन् कोही आछु जाडो भयो। कोही पल्टिरहेका छन् आर्यघाटमा लास जलाउन चितामा तेर्साइ झैँ गरेर।
मार्मिक मार्मिक, वाह अह वाह वाह वाह
पहिचान शिलालेख र झन्डामा होइन, पहिचान शिलालेख र झन्डामा होइन, अर्धनग्न नाबालक र त्यो नाबालकको भोको पेटमा पहिचान लेख। आमाको पछ्यौरा र बाबाको कछाडमा आफ्नो पहिचान लेख। गरिब निमुखा असहाय अपाङ्ग र वृद्ध वृद्धाहरूको दिलमा पहिचान लेख, यदि सक्छौ भने मात्र, यदि सक्छौ भने मात्र, तर सक्दैनौ भने कुनै करकाप जबरजस्ती छैन तिमीलाई।
अह अह वाह वाह, क्या बात क्या बात क्या बात,
मेरो देश आज पनि सामन्तीहरूको मुठीमा छ। यदि चाहने हो भने मेरो देशमा फहराइरहेको झन्डा सिउने कपडाले यहाँ हरेक अर्धनङ्गहरूलाई पछ्यौरा र कछाड पुग्छ।
वाह वाह वाह, क्या बात।
निर्मला पन्तको बलात्कारी नवराजको हत्यारा पत्ता लागेको छैन अझैसम्म। एउटा चेतनहीन प्राणीले के गर्छ थियो, रानुको पछाडि मौरी झुम्मिएझैँ गरेर ओहिरिएका थिए। तब त मेरो देश बन्छ कहिले समृद्ध। लाज लाग्छ देख्दा खाली खुट्टा बाबाको र नाङ्गो देख्दा आमाको शिर। बुझ्दैनौ तिमी या बुझेर पनि अबुझ छौ। चिच्याइरहेकी छिन् आमा कालो बादलले ढाकेको आकाशभित्रबाट। अझै छौ सुनेको नसुनेछौ, कति चाँडै भुलेछौ तिमीले तिम्रो लागि आमाले बुनेको तातो बालुवाको पीडा। कति चाँडै भुलेछौ बाबाको थाप्लोमा 70 केजीको चामलको बस्ता। पहिचान त झन्डा र शिलालेखमा सीमित नराख तिमी। टिठलाग्दो चौरी परेको अनुहार भएका आमा बाबाको पनि पहिचान राख, यदि सक्छौ भने मात्र, यदि सक्छौ भने मात्र। तर सक्दैनौ भने कुनै करकाप जबरजस्ती छैन तिमीलाई, सक्दैनौ भने कुनै करकाप जबरजस्ती छैन तिमीलाई। हार्दिक धन्यवाद भन्न चाहे सर।
एकदमै दिपा मगरातीजी, ती शब्दमा भएका यी वेदनाका कुराहरू, मार्मिक कुराहरू, केही पीडाका कुराहरू त कुनै भनौँ न एकदमै चोट, दुःख, अभाव, एकदमै पीडाबाट लेख्नुभएका ती एकदमै मार्मिक शब्दहरू एकदमै चोटिला थिए, एकदम घत लाग्दा थिए। वास्तवमा साहित्यिक शब्दहरू एकदमै उत्कृष्ट एउटा बिम्ब दिएर एकदमै मार्मिक ढङ्गबाट सिर्जना गर्ने गर्नुहुन्छ। हजुरको यो यात्रा अझै जीवन्त दिगन्त भएर अगाडि बढिरहोस्। सगरमाथाको उच्च शिखरहरूका पाइलाहरूमा तपाईँको लेखाइले चुम्न सकोस्, यही कामना गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर।
एकदमै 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 कार्यक्रममा आइदिनु भयो र समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सर्वप्रथम त पहिलो पटक हजुरहरूले जोडिदिनु भयो र सबैको सामु मेरो कविता वाचन गर्ने समय दिनुभयो, यसमा धेरै खुसी छु र जस्तो सुन्नुभयो त हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिनुहोला भन्न चाहेँ सर।
हस् हस्, एकदमै यो सुरु कालीन चरणमै तपाईँको एउटा चोटिलो मार्मिक कविता सुनाउँदा मन पनि निकै भावुक भएको महसुस भएको छ यति बेला मेरो पनि। र कार्यक्रमलाई यति धेरै भव्य सभ्य बनाइदिनु भयो दिपा मगरातीज्यू। यो फेरि फेरिका बसाइहरूमा पनि यहाँका यस्तै शालीन सुन्दर सिर्जनाहरू पक्कै पनि यो सुन्ने सुनाउने अवसर स्पन्दनभित्र रहिरहनेछ भन्ने मनमा अटुट विश्वास सङ्कल्पका साथमा आजको यस कार्यक्रमबाट हजुरलाई बिदा गर्न चाहन्छु।
अवश्य पनि सर।
जय स्पन्दन, शुभरात्रि है त।
अवश्य सर।
दिपा मगरातीजी हुनुहुन्थ्यो र कार्यक्रममा सुरुमै आएर एकदमै मार्मिक ढङ्गबाट उहाँले एउटा शालीन कवितालाई सुनाएर हाम्रो स्पन्दनको यस कार्यक्रमलाई एकदमै भव्य सभ्यका साथमा एकदमै कार्यक्रमलाई मर्मस्पर्शी बनाइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु दिपा मगरातीज्यू हजुरलाई। हजुरको यो साथ सहयोग र सामिप्यता स्पन्दनले सदा खोजी नै रहनेछ। हजुरको यो साथका लागि हामी सदा एकदमै आतुर छौँ। ती शब्दहरू सुन्नलाई हामी अझै आतुर छौँ। दिपा मगरातीज्यू, अझै कार्यक्रम स्पन्दनमा यहाँका ती बेजोड साहित्यिक सुन्दर सिर्जनाहरू यसै गरी सुन्ने सुनाउने अवसर निरन्तर रहिरहनेछ है त। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म कति पनि ढिलो नगरिकन हाम्रा अन्य आउनुभएका साहित्यिक सर्जकज्यूहरूलाई नै मैले कार्यक्रममा जोड्न चाहन्छु। यहाँनिर मैले लिन चाहन्छु। मैले बालकृष्ण खनाल गुरुलाई मैले कार्यक्रममा जोड्न चाहन्छु र त्यस्तै गरी दिपेन्द्र सुनामी भन्नुभएको छ। यसपछि मैले दिपेन्द्र एकदमै बालकृष्ण खनाल बिके विरही गुरु हजुरलाई मैले कार्यक्रममा एकदमै हृदयपूर्वक एउटा आत्मसम्मानका साथमा हजुरलाई कार्यक्रमभित्र नमन गर्न पाउँदा, स्वागत गर्न पाउँदा म एकदमै खुसी भएको छु। र हाम्रो यो स्पन्दनमा हजुरले एकदमै नियमितपूर्वक यो समय साथ दिइराख्नु भएको छ। त्यसका लागि म हजुरको यो हार्दिकतालाई म हृदयदेखि नै आत्मसम्मान गर्न चाहन्छु। र आज के सुन्न सक्छौँ गुरु?
धन्यवाद सागर भाइ, जोडिदिनु भयो, जोडिदिनुहुन्छ, आफ्ना रचनाहरू सुनाउने अवसर दिलाइदिनुहुन्छ, यसको लागि धन्यवाद हजुरहरूलाई भन्दै म मेरो एउटा लोकलयमा एउटा कविता छ, हराभरा छ भन्ने शीर्षक, म वाचन गर्ने अनुमति मागे।
हस्, अगाडि बढ्नु होला।
मेरो नाम बालकृष्ण खनाल, बिके विरही, टिकापुर कैलाली। यति त भन्नै पर्यो। बुद्धले जन्मे यही धरतीमाथि, शिव र पार्वती जन्मिए यही, ईश्वरका अंश प्रतापी छन् जति। बसेर यही पाराशर पुत्र रचेका पुराण, सिन्धुको घाटी सभ्यता हाम्रो यही हो मुहान। सिन्धुको घाटी सभ्यता हाम्रो यही हो मुहान। हिमाली काख धरतीका माझ सुन्दर नेपाल, सगरमाथा हिमाल चुली छ हाम्रो विशाल। बनेर शिर संसारभरमा चिनिन्छ नेपाल, कञ्चनजङ्घा धौला र गिरी यहीँ छ सैपाल। कञ्चनजङ्घा र धौलागिरी यहीँ छ सैपाल, यहीँ छ सैपाल। बग्दछन् नदी कलकल गरी अमृत समान, झल्किन्छ रवि हिमाल चुली बिहान बिहान। झुल्किन्छ रवि हिमाल चुली बिहान बिहान। चाँदीको केश फुकाई आमा बसेकी हाँसी, बसेर हाँसेकी, डाँफेले गीत गाउँदाखेरि जुरेली नाचेकी। डाँफेले गीत गाउँदाखेरि जुरेली नाचेकी, जुरेली नाचेकी। कस्तुरी मृग नौरङ्गे डाँफै पाण्डा र चितुवा, मिलेर बस्छन् साथमा सँगै घोरल र तुवा। बुकीको फुल चरेर वनमा खेल्दछन् सँगसँगै, माया र पृथ्वी गाँसेर बस्छन् आपस मनमनै, आपस मनमनै। माया र पृथ्वी गाँसेर बस्छन् आपस मनमनै। धरतीमा स्वर्ग छ भने कतै नेपाल स्वर्ग हो, नेपाली भनी विश्वले चिन्ने यही त गर्व भो। नेपाली भनी विश्वले चिन्ने यही त गर्व भो। विश्वकै उच्च हिमालय यहीँ, के चाना यहीँ छ, भौतिकदेखि आध्यात्मिकसम्म चेतना यहीँ छ। भौतिकदेखि आध्यात्मिकसम्म चेतना यहीँ छ। के छैन यहाँ र दृष्टि गोचर लगाई हेरेमा, भेटिन्छ सबै संसारभरमा भएको खोजेमा। भेटिन्छ सबै संसारभरमा भएको खोजेमा। हिमालदेखि तराईसम्म मिलेको धरा छ, चौकोसे झाडी र खेतीबारी हरा र भरा छ। चौकोसे झाडी र खेतीबारी हरा र भरा छ, हरा र भरा छ। चौकोसे झाडी र खेतीबारी हरा र भरा छ, हरा र भरा छ। धन्यवाद।
पक्कै पनि आदरणीय बालकृष्ण खनाल बिके विरही गुरु, हजुरले एकदमै यो एउटा प्रकृति शोभायमान गरी लेख्नुभएको एउटा सुन्दर त्यो कवितालाई वाचन गरेर कार्यक्रमलाई एकदमै भव्य सभ्य बनाइदिनु भयो। त्यसो त एकदमै साताका साथै बारहरूमा हजुरको यो निरन्तर उपस्थित कार्यक्रमभित्र रहने गर्दछ, त्यसका लागि हामी धेरै धेरै आभारी छौँ गुरु। यो साथ सहयोग र यो समयका लागि यहाँप्रति धेरै धेरै धन्यवाद आभार व्यक्त गर्दै अन्त्यमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद भाइ सागर भाइ, जोडिदिनु भयो र आफ्ना रचनाहरू सुनाउने अवसर दिलाउनु भयो, यसको लागि हजुरप्रति आभारी छु। र सुनिदिनु हुने, साहित्यलाई माया गर्नुहुने जति पनि साहित्य सर्जकहरू स्पन्दन पेजमा जोडिनु भएर मेरो रचना सुनेर केही श्रवण गर्नुभयो, केही बुझ्नुभयो र प्रतिक्रिया दिनुभयो। सम्पूर्णहरूप्रति आभार व्यक्त गर्दै साहित्य नमन भन्दै अहिलेलाई बिदा होस्। शुभरात्रि, शुभ स्पन्दन, शुभ साहित्य, जय साहित्य।
जय स्पन्दन। बालकृष्ण खनाल बीके विरही गुरु हुनुहुन्थ्यो टिकापुर कैलालीदेखि। साथमा एउटा शालीन कविता सुनाएर हाम्रो स्पन्दनलाई एकदमै भव्य सभ्य रूपमा हामीलाई पनि एउटा मन्त्रमुग्ध पारेर हामी माझ विदा भएर गइसक्नु भएको छ। त्यसका लागि बालकृष्ण खनाल बीके विरही गुरुलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। बालकृष्ण खनाल बीके विरही गुरु, हजुरको यो साथ, सहयोग र सामिप्यता हामी सदा चाहन्छौँ र त्यस सदा दिने पनि गर्नुभएको छ। यो साथ, समय र सामिप्यताका लागि हामी धेरै धेरै आभारी छौँ बालकृष्ण खनाल बीके विरही गुरु हजुरप्रति। यो समय म
नमन सर, हार्दिक नमन।
एकदमै बोहरा सर हजुरलाई मैले कार्यक्रममा नमन गर्दछु, स्वागत गर्दछु। कार्यक्रमभित्र हजुरलाई भव्य रूपमा स्वागत गर्न पाउँदा त्यसै त मन पनि एकदमै खुसी भएर रमाउने गर्दछ र कार्यक्रम स्पन्दनलाई एकदमै माया गर्नुहुन्छ। हजुरको यो माया, साथ, सहयोग र सामिप्यता हामी सदा यसै गरी पाउन सकौँ, रहिरहन सकौँ। हुन्छ, म धेरै बोल्दिनँ, अब हजुर नै बोल्नुहोला भन्न पनि चाहन्छु र हुन्छ आफ्नो सुन्दर मनको त्यो सिर्जना फुकाउनु होला है त।
ल हुन्छ सर। अब मलाई सर्वप्रथम त कार्यक्रममा जोडिदिनु भएकोमा म सर नमस्तक छु, हृदयदेखि आभार व्यक्त गर्दछु। हजुरहरू एकदम हजुरले राम्रो सभ्य र भव्य बनाइदिनुहुन्छ, कार्यक्रम एकदम राम्रो चलाउनुहुन्छ, त्यसको लागि म व्यक्तिगतबाट सलाम पनि गर्न चाहन्छु। आरामै हुनुहुन्छ सर?
म एकदमै ठिक छु।
आरामै?
हजुरको आशीर्वादले, हजुरको एउटा शुभ आशीर्वादले, हजुरको चाहिँ एउटा कुशल मङ्गलताले म एकदमै आरामै छु। हजुर पनि आरामै हुनुहोला भन्ने मैले पनि आरामताको कामना गर्दछु है त।
हजुर हजुर, आरामै छु। हजुर ल हुन्छ, म अब आफ्नो वाचनतर्फै जानेछु।
हस् हस् सर, हस्
हाम्रो कार्यक्रम स्पन्दका कुशल प्रस्तोता हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशर बोरा, अछाम जिल्ला सुदूरपश्चिम, हाल म भारतको नासिकबाट बोल्दैछु। सर म आज गजल ल्याएर आएको छु, सुनाउने अनुमति चाहन्छु सर।
हस् हस्,
ल हुन्छ सर, आवाज स्पष्ट आइरहेको छ सर?
एकदमै स्पष्ट छ, अगाडि बढ्नु होला।
हजुर ल हुन्छ। क्षितिजबाट सान भएर आउँदैछ साहित्य स्पन्दन, लह लह दान भएर आउँदैछ साहित्य स्पन्दन, क्षितिजबाट सान भएर आउँदैछ साहित्य स्पन्दन। कवि स्रष्टा मित्रमा सुनमा सुगन्ध थपिदिन्छ, कवि स्रष्टा मित्रमा सुनमा सुगन्ध थपिदिन्छ, हिमालयको बान भएर आउँदैछ साहित्यमा स्पन्दन, क्षितिजबाट सान भएर आउँदैछ साहित्यमा स्पन्दन।
वाह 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 वाह, यो शब्दका लागि हजुर वाचन गर्दै हुनुहुन्छ, म एकदमै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु सर हजुरलाई।
सबैको मन मुटुमा
एकदमै अगाडि बढ्नु होला।
सबैको मन मुटुमा बहार ल्याइदिन्छ, सधैँभरिमा सुन्दरमयको तान भएर आउँदैछ साहित्य स्पन्दन, क्षितिजबाट सान भएर आउँछ साहित्य स्पन्दन। महाकवि कृष्ण कुञ्जमा रमाए झैँ रमाइदिन्छ यहाँ, महाकवि कृष्ण कुञ्जमा रमाए झैँ रमाइदिन्छ यहाँ, गोधुलीको जान भएर आउँदैछ साहित्य स्पन्दन, क्षितिजबाट सान भएर आउँदैछ साहित्य स्पन्दन। सर अब म अन्तिम शेरमा छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अधिकमा रमाउँदै, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अधिकमा रमाउँदै, राष्ट्रियको गान भएर आउँदैछ साहित्यमा स्पन्दन, क्षितिजबाट सान भएर आउँदैछ साहित्यमा स्पन्दन, लह लह दान भएर आउँदैछ साहित्यमा स्पन्दन। सर ल
एकदमै केशर बोहरा सर, हजुरका यी शब्दहरूप्रति र हजुरको यो वाचनप्रति र तपाईँले त्यो सिर्जना गर्नुभएका ती अक्षरहरूप्रति हामी एकदमै नतमस्तक छौँ। हजुरको यो शब्दका लागि कार्यक्रम स्पन्दन आभारी छ, कार्यक्रम स्पन्दन नतमस्तक छ। सर, पक्कै पनि यो एउटा आवाज ऊर्जा दिनुभएको छ हामीलाई। यो ऊर्जाको लागि हजुरलाई म मुरी मुरी धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र हजुरका यस्तै एउटा स्पन्दनप्रति माया गरेर लेखिदिनुभएका यी शब्दशालीन सुन्दर सिर्जनाहरू अझै लेख्नका लागि हजुरलाई धेरैभन्दा धेरै प्रेरणा, ऊर्जा, हौसला थपियोस् भन्न चाहन्छु। केशर बोहरा सर, अन्तमा केही भन्न चाहनुहुन्छ?
हुन्छ सर। अब मलाई सम्पूर्ण कवि महाकवि स्रष्टाहरूले हजुरले मलाई एउटा ऊर्जा थपिदिनु भयो, त्यसको लागि म हृदयदेखि आभार व्यक्त गर्दछु। अवश्य पनि हाम्रो स्पन्दमा कहिले पनि नाता टुट्ने छैन, आफ्नो एउटा प्रेम रस छाइरहनेछ भन्दै अब धेरै स्रष्टाहरू हुनुहुन्छ। ल हुन्छ सर, अब म आँखाबाट ओझेल हुन चाहन्छु। सम्पूर्णमा म हार्दिक बधाई दिँदै अहिलेलाई आँखाबाट ओझेल हुन चाहन्छु। जय साहित्य, जय स्पन्दन, हिमालयको शिखरमा पुगोस् हाम्रो स्पन्दन भन्न चाहन्छु।
केशर बोहरा सर, शुभरात्रि भन्न चाहे है त।
हुन्छ सर, शुभरात्रि।
केशर बोहरा सर हुनुहुन्थ्यो भारतदेखि र कार्यक्रम स्पन्दनका निम्ति लेख्नुभएका, खर्चिनुभएका ती ओजनदार शब्द अक्षर सिर्जनाप्रति कार्यक्रम स्पन्दन र म आफ्नो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु केशर बोहरा सर हजुरलाई र हजुरका यी साहित्यिक शालीन शब्द सिर्जनाहरू यसै गरी अगाडि बढ्न सकुन्, अझै कार्यक्रम स्पन्दनका लागि ती शब्दहरू खर्चिन सकुन् र हाम्रो तपाईँ भित्रको यो नाता, यो सद्भाव, यो आत्मीयता, यो प्रेम सदा यसै गरी झाँगियोस्, यो अटुट माया सदा निरन्तर रहिरहोस्। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रिय साहित्यिक मन केशर बोहरा सर हजुरलाई। यो समय मैले उर्मिला पन्त दिदीलाई छु भने त्यस पछाडि मैले अभागी मानन्दरज्यूलाई लिने छु पक्कै पनि। मैले यस हाम्रो कार्यक्रममा आज उर्मिला पन्त दिदीज्यूलाई मैले यस कार्यक्रममा म स्वागत गर्न पाउँदा, नमन गर्न पाउँदा म एकदमै प्रफुल्लित भएको छु। त्यसो त हाम्रो स्पन्दनका धेरै कार्यक्रमहरूमा लगातार रूपमा आफ्ना शालीन सुन्दर सिर्जनाहरू यहाँले गुनगुनाउने गर्नुहुन्छ, वाचन गर्ने गर्नुहुन्छ। दिदी, हजुरको यो साथ, सहयोग र सामिप्यता र समयका लागि हामी धेरै धेरै आभारी छौँ, धन्यवाद दिन चाहन्छौँ र सप्रेम आफ्नो सुन्दर सिर्जना यहाँले छोटो मिठो आफ्नो परिचयका साथमा अगाडि बढ्नु हुन पनि म हजुरलाई विशेष विशेष निवेदन आग्रह गरेँ है त।
हार्दिक आभार भाइ। अनि स्पन्दन सुनिरहनु सबैमा मेरो हार्दिक नमन। अहिले भर्खरै एकजनाले स्पन्दन भन्नु, मैले 4 लाइनको कोरेछु, मुक्तक एउटा सुनाइहालौँ है।
हस्।
स्पन्दनको चौतारीमा, स्पन्दनको चौतारीमा कविताको फुलबारीमा, स्पन्दनको चौतारीमा, स्पन्दनको चौतारीमा कविताको फुलबारीमा, सबै मिली गाउँछौँ हामी स्पन्दनको छहारीमा, सबै मिली गाउँछौँ हामी स्पन्दनको छहारीमा।
अह अह वाह वाह वाह
यो मुक्तक भर्खरै एउटा भाइले त्यहाँ के भनेर जानुभयो, मैले त्यहाँ कोरिदिएँ अहिले एउटा भावना।
वाह। एकदमै दिदी, यो भाइको कार्यक्रम एउटा सञ्चालन गर्दै गर्दाखेरि यी शब्दहरू यहाँले यति छिटो चाहिँ आफ्नो एउटा मानस पटलले एउटा कलमको सहायताले त्यो कपीमा टिपिरहँदाखेरि र मैले यो कार्यक्रमबाट दिदीलाई चाहिँ ती शब्दहरू हाम्रो कार्यक्रमका लागि खर्चिरहँदाखेरि म एकदमै आभारी छु दिदी, नतमस्तक छु। हजुरका यो माया, प्रेरणा, यो र हौसला सदा यसै गरी निरन्तर रूपमा बग्न सकिरहोस् दिदी। हजुरप्रति धेरै धेरै आभारी छु है, नतमस्तक त छु।
ल
हुन्छ, अब आफ्नो सुन्दर सिर्जना सुरु गर्नुहोला।
राखेँ। मैले चाहिँ आज कविता सुनाउँछु हो।
हस्
विशेष गजल सुनाएको थिएँ, आज म कविताको शीर्षक छ मेरो भावना मन। मन भन्ने शीर्षकमा गजबको छ यो मन पनि, गजबको छ यो मन पनि, जता जान्छ उतै रमाउँछ अनि, गजबको छ यो मन पनि, जता जान्छ उतै रमाउँछ अनि, नाचगान गीत भजनहरूमा, नाचगान गीत भजनहरूमा, प्रकृतिको सुन्दर वातावरणमा, सुखमा हाँसी हाँसी रमाउँछ, सुखमा हाँसी हाँसी रमाउँछ, दुःखमा मन पीर बिसाउँछ, सुखमा हाँसी हाँसी रमाउँछ, दुःखमा मन पीर बिसाउँछ। सुख दुःख आफै भित्र समेटी, सुख दुःख आफै भित्र समेटी धैर्य गर्न मन नै सिकाउँछ। सुख दुःख आफै भित्र समेटी धैर्य गर्न मन नै सिकाउँछ। खुसी मनमा सुखको, खुसी मनमा सुखको आशा सधैँ पलाउँछ। खुसी मनमा सुखको आशा सधैँ पलाउँछ। दुखी मनमा चिन्ताले भित्रभित्रै गलाउँछ। दुखी मनमा चिन्ताले भित्रभित्रै गलाउँछ। रमाइलो वातावरणमा, रमाइलो वातावरणमा रागै राग आउँछ मनमा। रमाइलो वातावरणमा रागै राग आउँछ मनमा। निराशिलो वातावरणले, निराशिलो वातावरणले वैराग्य नै ल्याउँछ जनमा। निराशिलो वातावरणले वैराग्य नै ल्याउँछ जनमा। तर बाँचुन्जेल खुसी मन, तर बाँचुन्जेल खुसी मन रमाइलो जीवन बितोस्। तर बाँचुन्जेल खुसी मन रमाइलो जीवन बितोस्। मरेपछि थाहा हुन्, मरेपछि डुमै भन्छन्, भन्छन् मरेपछि डुमै राजा, भन्छन् मरेपछि डुमै राजा, थाहा हुन्न जेसुकै होस्। भन्छन् मरेपछि डुमै राजा, थाहा हुन्न जेसुकै होस्। तर बाँचुन्जेल खुसी मनले रमाइलो जीवन बितोस्। भन्छन् मरेपछि डुमै राजा, थाहा हुन्न जेसुकै होस्। बाबु यही कविता सुनाएँ मैले। मन शीर्षक।
पक्कै पनि दिदी, यी शब्दहरूप्रति र यहाँका ती उच्च ओजनदार कलमका ती सिर्जनाहरूप्रति हामी ती कलमका उत्कृष्ट लेखनीयहरूलाई म आफ्नो व्यक्तिगत तर्फदेखि म सल्युट गर्न चाहन्छु। उर्मिला पन्त दिज्यू, हजुरका यी शालीन शब्दहरू स्पन्दनमा यसै गरी बग्न सकुन्, हाम्रो कार्यक्रमलाई यसै गरी माया गरिदिनुहोला। हजुरका ती सुन्दर मनका ती सिर्जनाहरूले नेपाली साहित्य आकाशमा चाहिँ एउटा ठुलो एउटा भनौँ न एउटा उचाइमा पुगेर एउटा कृतिको विकास गर्न सक्षम भइरहन्। एउटा हामीलाई पनि एउटा बोलाउनु होला, हामीलाई पनि अवसर दिनुहोला, हामीलाई पनि एउटा सहभागी गराउनु होला। त्यो ठाउँमा तपाईँको गन्तव्य एउटा उचाइमा पुग्न सफल रहिरहोस्। धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदी हजुरलाई। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा यसमा यो साहित्यिक कार्यक्रममा मैले धेरै अवसर पाएछु। भाइ बहिनीहरूले माया गर्नुहुन्छ, मैले चाहेको खण्डमा जोड्न पाइरहेको छु। त्यसैले स्पन्दनलाई झन् झन् मनपर्छ। अब भाइ बहिनीहरू यति मिठोसँग बोल्नुहुन्छ, बहिनीहरू पनि नयाँ नयाँ बहिनीहरूसँग भेट भइरहेछ, नयाँ नयाँ भाइहरूसँग भेट भएछ, खुसी लागेको छ। हार्दिक आभार भन्छु। आज चाहिँ म काठमाडौँबाटै बोलिराखेको छु है। धेरै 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 धन्यवाद। अब आउँदो नयाँ सालको बेलामा पनि भेट त भइहाल्ला, तर पनि सबैलाई मेरो अग्रिम नयाँ वर्ष 2078 को अग्रिम शुभकामना।
हस् दिदी, हजुरलाई पनि आउँदै गरेको 78 सालको विशेष शुभकामना यहाँलाई म पनि एउटा व्यक्तिगत तर्फदेखि व्यक्त गर्दै अहिलेको यस बसाइबाट छुट्टिन चाहन्छु है त।
हस्,
शुभरात्रि दिदी।
शुभरात्रि।
उर्मिला पन्त दिज्यू हुनुहुन्थ्यो काठमाडौँदेखि जोडिएर एउटा मिठो सुन्दर कविता सुनाएर हामी माझ बिदा भइसक्नु भएको छ। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उर्मिला पन्त दिज्यू, हजुरका यी सुन्दर मनका ती सिर्जनाका ती कलमका उच्च लेखनीहरूलाई कार्यक्रम स्पन्दनभित्र यसै गरी बोल्ने बोलाउने अवसर पक्कै पनि दिइरहनुहोला। आदरणीय दिदी, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। अब म कति पनि कार्यक्रमलाई ढिलो नगरिकन कुमार थापा कुमार सरलाई नै म जोड्न चाहन्छु। अल नेपालको छोरो भन्नुभएको छ। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा, मलाई यो ग्रुपमा हप्ताको एक दिन कार्यक्रम चलाउन चाहन्छु सर भन्नुभएको छ। अल नेपालको छोरो, पक्कै पनि हजुरको यो एउटा इच्छा, एउटा आकाङ्क्षा र एउटा मनमा यो कार्यक्रमप्रति एउटा भनौँ न तपाईँको एउटा चाहना छ भने पक्कै पनि हाम्रो कार्यक्रमका एउटा व्यवस्थापक एडमिन सरहरूलाई यो आफ्नो रिक्वेस्ट तपाईँले भन्नुहोला। म पनि उहाँहरू समक्ष मैले पनि निवेदन पुर्याउनेछु भन्न चाहन्छु। हाम्रा यसै कार्यक्रमका शालीन मनका धनी भाइ रामदेवा भाइलाई मैले देखिरहेको छु। रामदेवा भाइले लेख्नुभएको छ, हार्दिक नमन उपस्थित सम्पूर्ण लगायत प्रस्तोता दाजु, म ढिला उपस्थित भएँ है भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु रामदेवा भाइ हजुरलाई। जे होस् कार्यक्रममा ढिलो चाँडो आउनुहुन्छ, यो तपाईँ हाम्रो साझा काँधको जिम्मेवारी हो। कार्यक्रमलाई यसै गरी एउटा उच्च उचाइमा पुर्याउनका निम्ति तपाईँ हाम्रा यी प्रयासहरूमा यसै गरी यो निरन्तर अभ्यास रहिरहन पर्छ भन्न चाहन्छु। ज्यूलाई लिन चाहन्छु। लक्ष्मी चौलागाईज्यू, हजुर कहाँ जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि कार्यक्रमभित्र जोडिएर आफ्नो सुन्दर मनको सिर्जना वाचन गर्न पक्कै पनि चाहन्छु। यस समय मैले लक्ष्मी चौलागाई सरलाई लिन चाहन्छु। लक्ष्मी चौलागाई सर, हजुरलाई मैले एडिटिङ गर्दै रहेको छु है त। लक्ष्मी चौलागाई हजुरलाई मैले कार्यक्रममा जोड्न सफल भएँ, एकदमै खुसी छु, आभारी छु। हुन त यो तपाईँको र मेरो चाहिँ एउटा भनौँ न परस्पर यो साक्षात्कार नभएको पनि धेरै समय भयो। त्यसो त मैले आफ्नो एउटा व्यस्तताका कारण म 2-3 पटक म लाइभमा पनि आइनँ र तपाईँसँग म प्रत्यक्ष रूपमा यो धेरै समय पछाडि म जोडिन पाउँदा म आफूलाई पनि धेरै गौरवान्वित महसुस गरेको छु। हुन्छ लक्ष्मी चौलागाई सर, हजुरलाई मैले कार्यक्रममा नमन गर्दछु, स्वागत गर्दछु। आफ्नो शालीन सिर्जना यहाँले उठान गर्नुहोला है त।
धन्यवाद गुरु। अवश्य गुरु, मैले पनि धेरै भाग्यमानी ठानेको छु। धेरै समयदेखि हजुरको साक्षात्कार पाएको थिएन। इनबक्समा हजुरलाई सम्पर्क गर्न खोज्दा पनि लागिरहेको थिएन, हजुरको नेटै थिएन कि मेरो थिएन गुरु, थाहा भएन। तर पनि खुसी भएँ, एकदमै एकदमै धन्यवाद छ, हृदयदेखि नमन अर्पण गर्दछु। यो आत्मीयता, यो माया हजुर म प्रति एउटा वात्सल्य हमेसा दिगन्त रहोस्, जीवन्त रहिरहोस् गुरु, यो मित्रता कायम रहोस् भन्न चाहन्छु। र स्पन्दन कार्यक्रम पनि अति प्रिय कार्यक्रम, मैले मेरो लागि आदरणीय कार्यक्रम हो यो। मलाई यो यसमा स्थान दिने, यसमा आफ्नो एउटा रचना गुनगुनाउने अवसर दिने आदरणीय गुरु लोचन फुलको थुङ्गा गुरुलाई पनि म बारम्बार नमन भन्न चाहन्छु, उहाँको आभारी छु गुरु। म अब ढिला नगरेर म आफ्नो रचनातिरै लाग्नेछु, अनुमति चाहन्छु गुरु।
हस्, अगाडि बढ्नु होला। हस्, एकदम।
धन्यवाद गुरु। पन्ध्रमा जुनी चन्द्रमा छुनी, मन्त्रमा नौनी, तन्त्रमा धुनी जन्त्रमा बुनी, लाएको मोहनी। पाउमा झुक्ने मोहनी फुक्ने, माया हो ज्यान सुक्ने, मुटुमा लुक्ने झस्केर दुख्ने, निशाना नचुक्ने। परलय चलाई हृदय गलाई, मुटुमा लुकेकी, बिर्सिदेऊ मलाई नदिने कलाई, नदिउ सुकेकी। लिँदैन काल अर्काको माल, के भनु समाल, छ यस्तो चाल कस्तो बबाल, फुटेको कपाल। कसरी भनु परेको मर्का म मेरो पिरलाई, पहिरिन्न मैले दिएको अहिले फुल भयो किरालाई। जवानी तिम्रो रूप राम्रै मेरो, मायाले सटक्कै, मन खायो कुन्नी तिमीमा मेरो, खै किन भतक्कै। पहिलोमा नजर तिमीमा पर्यो, मन मेरो भावुक भो, के फुल पहिरी मायाको बैरी, यो पापी मुलुक भो। आउ दिलको राजा सपना देऊ, तिमीलाई बोलाइछु, पूर्णिको जुन हेरेर राति म एक्लै टोलाइछु। कर्णाली तरी सकिन्न बरी, भेटेर बारम्बार, कि रौला वारी कि जाउँला पारी, कि हौला परम्पार।
म जिउँदी लासमा मायाको आसमा बिताउँछु चोला है। सम्झिए काशी मायाको आसी थिए है प्यासी म। म जिउँदी लासमा, सरी है यो भुलेको छु गुरु, अलिकता मिस्टेक भएको छ, फेरि दोबारा सुरु गर्छु। म जिउँदी लासमा मायाको आसमा बिताउँछु चोला है। म जिउँदी नर्क खोज्नु है स्वर्ग त्यतै भेट होला है। सम्झिए काशी मायाको आसी म थिएँ प्यासी म। भेट्दिन प्यास पापी तडपेको मन तिमी नै भन कस्तो छ पागलपन। आँसुमा रोक्छु लुकाउन खोज्छु बर्सिन्छ झरी झन्। चरणमा परी म तिम्रो हरि भजन गाउने छु। यो जन्म जे भो त्यो जन्म तिमीलाई अवश्य पाउने छु। धन्यवाद गुरु, यति नै। अलिकता अकमकिए बिचमा, त्यसको लागि क्षमा चाहन्छु।
यति मिठा शब्दहरू र यति मार्मिक कविताका ती पङ्क्तिहरू तपाईँको लयमा बगिरहँदाखेरि यी कान नै एकदमै मन्त्रमुग्ध भएर कानहरू पवित्र भएको महसुस हुन्छ। लक्ष्मी चौलागाई सर यति मिठो लयमा कार्यक्रमलाई एकदमै भव्य सभ्य बनाइदिनुहुन्छ। हजुरको यो भनौँ न यो यात्रा अझै एकदमै बेजोड भएर साहित्यिक यात्रा अझै निरन्तर रूपमा अगाडि बढ्न सकोस्। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम स्पन्दनमा हजुरले प्रत्येक पल्ट प्रत्येक प्रहर सबै हाम्रा बारहरूमा यो बाक्लो उपस्थितिका साथमा यो कविता यहाँले वाचन गरिरहँदा हाम्रा सम्पूर्ण साहित्यिक सर्जक मनमुटुहरूलाई नै एकदमै मनमा आनन्दमय मन्त्रमुग्ध बनाइदिने गर्नुहुन्छ। यो अवसर सदा निरन्तर रहिरहोस्। स्पन्दन छौँ त हामी छौँ भन्ने एउटा मनमा अटुट विश्वास सदैव रहिरहोस् भन्न चाहन्छु। लक्ष्मी गुरु, अन्तमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद गुरु, सर्वप्रथम यो अवसरको लागि, एउटा गुनगुनाउने अवसरको लागि हजुरलाई नै धेरै धेरै धन्यवाद दिँदै नमन गर्न चाहन्छु। र मिठो प्रतिक्रिया दिने मलाई सम्पूर्ण अग्रज, मेरा आदरणीय शुभचिन्तकहरू, मेरा अनुज, प्रिय अनुजहरू, आदरणीय भ्राताहरू सम्पूर्णलाई एकमुष्ट नमन भन्न चाहन्छु। र राम भाइले भन्नुभएको छ लय एउटै भयो भन्नुभएको छ भाइ, यो त मलाई पनि अलिकति अप्ठ्यारो लागिरहेको छ, लय एउटै भयो। तर पनि यहाँ मैले जब कार्यक्रममा हुन्छु, गुरु अथवा कोही पनि सर्जक स्रष्टाहरूले शार्दुल छन्दका रचनाहरू राखिदिनु होला, एकदम राम्रो तरिकाले वाचन गर्नेछु म। पहिला नै कमेन्टमा जानकारी दिनेछु। कसैसँग यदि शार्दुल छन्द छन् भने यतिखेर समय छैन, अन्य स्रष्टालाई गुरुले लिनुहुनेछ। अब आउँदो कार्यक्रमहरूमा शार्दुलका अनि सिक्रिडी छन्दका राखिदिनु होला, म वाचन गर्ने कोसिस गर्नेछु। छन्दको ज्ञान छैन र स्वदीर्घको पनि त्यति ज्ञान छैन, तर पनि मैले मिलाएर वाचन गरि नै हाल्छु। कार्यक्रमको शोभा बढाउने कोसिस गरेको हुन्छु भन्न चाहन्छु। र गुरु म छुट्टिन चाहे, ओजेलिन चाहन्छु।
शुभरात्रि है त।
शुभरात्रि गुरु। हजुरबाट त छुटिनै मनै छैन, तर पनि समयको परिधिमा छौँ। शुभरात्रि, जय साहित्य, जय स्पन्दन।
यो समय लक्ष्मी चौलागाई ज्यूलाई मैले कलमा लिएको थिएँ र एकदमै एउटा मार्मिक भावनामा बगेर लेख्नुभएको एउटा शालीन सुन्दर मनको एउटा कवितालाई एउटा उहाँकै लय आवाजमा सुन्न पाउँदा एकदमै मनमा चसक्क बिजेको त थियो नै, र पनि ती कविताका ती पङ्क्तिहरू हाम्रा मन मुटु र हृदयका मानस पटलसम्म छुन सफल भएका ती उच्च कविताका भावहरूलाई म सल्युट गर्न चाहन्छु। र चौलागाई सर, हजुरको यो लेखनीय यात्रा सदा निरन्तर रहिरहोस् र जो जुन तपाईँले एउटै भाका एउटै लयमा तपाईँले यो कविता गर्नुभएको छ, वाचन गर्नुभएको छ, यही लयलाई मात्रै हजुरले साहित्यमा उठान गर्दै जानुहोला र यो लय हजुरले छोड्दै नछोड्नुहोला र यही लयबाट हजुरलाई साहित्यले एउटा माथि पुर्याउनेछ भन्न चाहन्छु। अब म कति पनि ढिलो नगरिकन म हाम्रा अनगिन्ती साहित्यिक सर्जकज्यूहरूलाई नै मैले कार्यक्रममा म जोड्न चाहन्छु। यो समय म नरवीर साउद सरलाई लिन चाहन्छु। मानन्द रभागी ज्यूसँग पनि हुन सकेन। कुमार थापा कुमार सरलाई मैले एडिङ गरिरहेको छु। कुमार थापा कुमार सरलाई मैले धेरै पर्खाएको छु र म माफी पनि चाहन्छु सरप्रति। सर आराम हुनुहुन्छ? कुमार सर, कुमार सर हजुरलाई मैले कार्यक्रममा नमन स्वागत गरेँ। मेरो आवाजलाई सुन्नुभएको छ? कुमार सरलाई पनि एड मैले गर्न सकिनँ। यो समय म फुलको थुङ्गा सरलाई लिन चाहन्छु र फुलको थुङ्गा सरलाई, सर हजुरलाई कार्यक्रममा स्वागत गरेँ, नमन गरेँ। फुलको थुङ्गा सर आराम होइबक्सनुहुन्छ भन्नु पर्यो।
हजुर सर, हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटहरूमा साहित्यिक नमन। सबै ठिक छ सर, तर चाहिँ बाहिरी माहौल त्यति ठिक छैन महाराष्ट्रमा, तर पनि चाहिँ ठिकै छ भन्नुपर्छ अहिलेसम्म। बल्ल लामो समय पछाडि सर आज प्रविधिले अलिकति साथ दिए जस्तो लाग्यो मलाई चाहिँ। म चाहिँ 2-3 महिनाबाट चाहिँ लास्टै तनावमा थिएँ, चाहिँ के के भएर आज चाहिँ प्रविधि ठिक छ जस्तो लाग्यो। आवाज क्लियर सुनिराख्नु भएको छ नि सर?
एकदमै आवाज मैले प्रष्ट सुनेको छु सर। हस्, अगाडि बढ्नु होला।
ल म चाहिँ एउटा गजलतिर लाग्छु। यो चाहिँ पेरमिल शब्दहरू नउठाउने भनेको थिएँ, तर चाहिँ यो कसैले यस्तो गजल लेख्नु त भनेर चाहिँ मलाई चाहिँ भनिसके पछाडि कसैको प्रस्ताव चाहिँ यस्तो लेख्दा कसो होला, यति शब्दभित्रको परिधिमा एउटा गजल तयार गर्नुहोस् न भन्दाखेरि चाहिँ त्यो परिधिभित्र रहेर मैले एउटा गजल तयार गरेको थिएँ।
हस् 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 हस्।
बुझियो समस्या पनि तिमी, हल पनि तिमी, बुझियो समस्या पनि तिमी, हल पनि तिमी, पछार्दै उचाल्ने मेरो मनोबल पनि तिमी। बुझियो समस्या पनि तिमी, हल पनि तिमी, पछार्दै उचाल्ने मेरो मनोबल पनि तिमी। मुर्दा खाटमा होस् या घाटमा किन उस्तै लाग्छ, मुर्दा खाटमा होस् या घाटमा किन उस्तै लाग्छ, मेरो बृहस्पति तिमी र मङ्गल पनि तिमी, पछार्दै उचाल्ने मेरो मनोबल पनि तिमी। दिल दुखाउनेहरू अक्सर प्यारा लाग्छन्, दिल दुखाउनेहरू अक्सर प्यारा लाग्छन्, मेरो माया र विश्वासको खाडल पनि तिमी, मेरो बृहस्पति तिमी र मङ्गल पनि तिमी। पीडा प्रेम गर्दा होइन भरोसा टुट्दा हुन्छ, पीडा प्रेम गर्दा होइन भरोसा टुट्दा हुन्छ, गर्छु भरोसा आऊ प्रिय आँचल पनि तिमी, मेरो माया र विश्वासको खाडल पनि तिमी। म थाक्या हुँ हारेको होइन बास माग्न आऊ, म थाक्या हुँ हारेको होइन बास माग्न आऊ, चिनेको छु जानेको छु छौ असल पनि तिमी, गर्छु भरोसा आऊ प्रिय आँचल पनि तिमी। म हलन्त जस्तै उच्चारण नभई बिलाउँछु, म हलन्त जस्तै उच्चारण नभई बिलाउँछु, म हलन्त जस्तै उच्चारण नभई बिलाउँछु, रहनु फुलको थुङ्गा झैँ कोमल पनि तिमी, चिनेको छु जानेको छु छौ असल पनि तिमी।
वाह वाह वाह, क्या बात, क्या बात।
पीडा प्रेम गर्दा होइन भरोसा टुट्दा हुन्छ, पीडा प्रेम गर्दा होइन भरोसा टुट्दा हुन्छ, गर्छु भरोसा आऊ प्रिय आँचल पनि तिमी। दिल दुखाउने अक्सर, दिल दुखाउनेहरू अक्सर प्यारा लाग्छन्, दिल दुखाउनेहरू अक्सर प्यारा लाग्छन्, मेरो माया र विश्वासको खाडल पनि तिमी। मुर्दा खाटमा होस् या घाटमा किन उस्तै लाग्छ, मुर्दा खाटमा होस् या घाटमा किन उस्तै लाग्छ, मेरो बृहस्पति तिमी र मङ्गल पनि तिमी। बुझियो समस्या पनि तिमी, हल पनि तिमी, पछार्दै उचाल्ने मेरो मनोबल पनि तिमी, पछार्दै उचाल्ने पनि मेरो मनोबल पनि तिमी। धन्यवाद सर।
बुझियो समस्या पनि तिमी, हल पनि तिमी, बुझियो समस्या पनि तिमी, हल पनि तिमी, बुझियो समस्या पनि तिमी, हल पनि तिमी, पछार्दै उचाल्ने मेरो मनोबल पनि तिमी। वाह वाह वाह, क्या बात सर, क्या बात, क्या बात। हुन्छ लोचन सर, कार्यक्रम कस्तो भइरहेको छ? केही दुई चार शब्द बोलिदिनु हुन पनि म हजुरलाई निवेदन गरेँ है त।
कार्यक्रम निकै पृथक बनिरहेको छ सर, एकदम चाहिँ शानदार कार्यक्रम भइरहेको छ। सधैँ यस्तै यस्तै कार्यक्रम होस् स्पन्दनको भन्ने कामना गरेँ मैले। अनि साथै हामी भोलि चाहिँ बिल्कुलै नयाँ नवप्रस्तुताका साथ चाहिँ हामी स्पन्दनमा चाहिँ रहनेछौँ। भर्खरै चाहिँ दिपा मग्रान्ती बहिनीले सुरुवातमै चाहिँ भाषण गर्नुभएको थियो। भोलि चाहिँ दिपा मग्रान्ती बहिनी लाइभ लिएर आउनेछन्, पहिलो लाइभ स्पन्दनको बसाइमा। सबैलाई मैले चुननिम्तो निमन्त्रणा गरेँ र मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण मनमुटहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अहिले म पर्दा पछाडि।
शुभरात्रि सर।
शुभरात्रि।
फुलको थुङ्गा सर हुनुहुन्थ्यो र साथमा उहाँले एउटा सुन्दर उत्कृष्ट गजल सुनाएर हामी माझ बिदा भइसक्नुभएको छ। र त्यसो त यस कार्यक्रमलाई यो एउटा उचाइमा पुर्याउन एउटा अहोरात्र स्पन्दनभित्र एउटा जिम्मेवारी बाटोमा हिँडिरहनुभएका आदरणीय सर्जक धरोहर व्यक्तित्व फुलको थुङ्गा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँनिर मैले मानन्दर अभागी ज्यूलाई मैले एडिङ गरिरहेको छु। मैले अघि नैदेखिबाट उहाँलाई जोड्नमा सफल असफल के हुन्छु थाहा छैन। यो समय मैले रामदेवा भाइलाई म एडिटिङ गरिरहेको छु। रामदेवा भाइ पक्कै पनि कार्यक्रममा जोडिनुहुन्छ भन्ने मैले एउटा मनमा अटुट विश्वास सङ्कल्प लिइरहेको छु। सुजन कटुवाल सरलाई मैले यो समय लिन खोजिरहेको छु। सुजन कटुवाल सर पक्कै पनि
हजुर नमस्कार। कार्यक्रम स्पन्दनमा हजुरहरू सम्पूर्णलाई नमस्कार।
कार्यक्रममा हजुरलाई मैले स्वागत गर्दछु, नमन गर्दछु। र हामी स्पन्दनको बसाइमा रहिरहेका छौँ र पक्कै पनि स्पन्दनको बसाइमा हजुरका ती शालीन सुन्दर मनका ती सिर्जनाहरूलाई पक्कै पनि यो फुलाउने एउटा भनौँ न बोल्ने बोलाउने चाहिँ एउटा हाम्रो साझा थलो हो। हुन्छ सुजनजी, आज के सुन्न चाहन्छौँ हजुरको?
हुन्छ, म यस कार्यक्रममा चाहिँ ढिला नगरी म एउटा गजल सुनाउँछु है सर।
हस् हस्, अगाडि बढ्नु होला।
हस्, मेरा गजलका शेरहरू यसरी अघि बढ्छन्। धेरै कठिन हुन्छन् हजुर, धेरै कठिन हुन्छन् हजुर।
पहिला थोरै परिचय दिनु,
मेरो नाम, हस् हस्, मेरो नाम सुजन कटुवाल बिम्बित है।
थोरै परिचय।
मेरो घर चाहिँ भोजपुर जिल्ला हो। म अहिले हाल चाहिँ सर्लाही जिल्लातिर छु। म गजल नै अगाडि बढाउँछु है सर।
हस् हस् हस्,
धेरै कठिन हुन्छन् हजुर जिन्दगीका सफरहरू, धेरै कठिन हुन्छन् हजुर जिन्दगीका सफरहरू, चाहँदा चाहँदै अपुरा हुन्छन् अनेकौं रहरहरू, धेरै कठिन हुन्छन् हजुर जिन्दगीका सफरहरू।
वाह वाह
हिउँदयाममा नदी नालाहरू बग्न कम भएपछि, हिउँदयाममा नदी नालाहरू बग्न कम भएपछि, मान्छे प्यासी भएसरी प्यासी हुन्छन् बगरहरू, चाहँदा चाहँदै अपुरा हुन्छन् अनेकौं रहरहरू, धेरै कठिन हुन्छन् हजुर जिन्दगीका सफरहरू। मान्छेहरू घमण्डले म पाइतो बन्न खोज्दा यहाँ, मान्छेहरू घमण्डले म पाइतो बन्न खोज्दा यहाँ, मान्छेहरू घमण्डले म पाइतो बन्न खोज्दा यहाँ, गुमाएका छन् जानी जानी कतिपय अवसरहरू। मान्छे प्यासी भएसरी प्यासी हुन्छन् बगरहरू। बाध्यतामा परी परदेशिएका नेपाली दाजुहरूको, बाध्यतामा परी परदेशिएका नेपाली दाजुहरूको, खाडी मुलुकमै विलिन भएको आउँछ खबरहरू, गुमाएका छन् जानी जानी कतिपय अवसरहरू। म मक्तामा गएँ, म जस्तो सोझो मान्छेसँग मायाका कुरा नगर्नु, म जस्तो सोझो मान्छेसँग मायाका कुरा नगर्नु, लगाउन आउँदैन सानो मलाई कटाक्ष नजरहरू, लगाउन आउँदैन सानो मलाई कटाक्ष नजरहरू, धेरै कठिन हुन्छन् हजुर जिन्दगीका सफरहरू, चाहँदा चाहँदै अपुरा हुन्छन् अनेकौं रहरहरू। धन्यवाद सर।
नचाहँदा नचाहँदै अपुर हुन्छन् जिन्दगीका रहरहरू। एकदमै मार्मिक थियो, बेजोड थियो, उत्कृष्ट थियो र निकै ओजनदार पनि थियो र निकै सभ्य पनि थियो है। सुजन सर, यो बसाइका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकदमै बिम्बबाट नजिक ढङ्गबाट यो शेरका गजलका शेरहरू यहाँले वाचन गरिरहँदाखेरि एकदमै मन मुटुमा बिज्ने खालका यी उच्च शेरहरू थिए र फेरि फेरिमा रहेर पनि यो गजलका शेरहरू र यस्तै यस्तै साहित्यिक सिर्जनाहरू पक्कै पनि सुन्नेछौँ है। यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हस् सर, हजुरलाई पनि धन्यवाद चाहन्छु। यसमा यो अब कार्यक्रम स्पन्दनमा जोडिदिनु भयो, तपाईँलाई पनि धेरै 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 धन्यवाद। र अरू सर्जकहरूलाई पनि म के भन्न चाहन्छु भने हजुरहरू पनि जोडिएर राम्रा राम्रा सिर्जनाहरू लिएर आउनुहोला, यस कार्यक्रमको अन्तिमसम्म रहेर सुनिदिनु होला भन्न चाहन्छु।
हस् हस्, एकदमै मिठो प्रतिक्रियाका लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको यस बसाइबाट छुट्टिन चाहन्छु है त सुजनजी, शुभरात्रि।
हस् सर, हस् हस् सर, शुभरात्रि।
सुजन कटुवालजी हुनुहुन्थ्यो सर्लाहीदेखि र उहाँले एउटा गजलमा लेख्नुभएका ती उच्च शेरका पङ्क्तिहरूलाई कार्यक्रममा जोडिएर प्रत्यक्ष रूपमा वाचन गर्नुभयो। सुजन कटुवालजी, हजुरको साहित्यिक यात्रा अझै जीवन्त दिगन्त भएर अगाडि बढ्न सकोस्। हजुरका ती साहित्यिक सुन्दर मनका ती साहित्यिक अक्षरहरूले सगरमाथाका शिखरहरू छुन सफल रहिरहन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरको साहित्यिक यात्राले नेपाली साहित्य आकाशलाई छुन सकोस्। धेरै धेरै धन्यवाद दिन चाहन्छु है त सुजन कटुवालज्यू हजुरलाई। यो समय मैले पदम पाण्डे सरलाई लिन गइरहेको छु र पदम पाण्डे सर पनि हाम्रो कार्यक्रममा जोडिनुहुनेछ अनि मैले एउटा टुटो पाण्डे
नमस्ते सर, हार्दिक नमन सम्पूर्णमा।
कार्यक्रममा स्वागत गर्दछु, नमन गर्दछु। त्यसो त कार्यक्रम स्पन्दनमा हजुर पनि मसँग पहिलो पटक यो साक्षात्कार गर्ने अवसर प्राप्त गर्दा एकदमै हुन्छ।
आवाज आइरहेको छ सर मेरो?
नेटले फेरि हामीलाई एउटा धोका पनि दिन सक्छ, हामी विच्छेद पनि हुन सक्छ। हुन्छ, आफ्नो सुन्दर मनको सिर्जना यहाँले प्रस्तुत गर्नुहोला।
हजुर सर।
मैले भन्दै थिएँ उहाँ विच्छेद भइसक्नुभयो। ठिक छ, उहाँलाई मैले पुनः कल रिक्वेस्ट पठाइदिन पदम पाण्डे सरलाई मैले हार्दिक अनुरोध गर्दछु।
सरी सर, मेरो नेटले अलिकति काम गरेन, त्यही भएर।
अगाडि बढ्नु होला। हस्, अगाडि बढ्नु होला। अझ एकचोटि ट्राई गर्छु मैले उहाँलाई। सर
अमन सर पुनः।
सिर्जनातिर है त। हस्,
हजुर सर, म सिर्जना।
उहाँलाई
नमस्कार।
हजुरलाई मैले कार्यक्रममा स्वागत गर्दछु, नमन गर्दछु।
आराम।
पक्कै पनि यो बसाइमा रहिरहेका छौँ र पक्कै पनि उता कार्यक्रम सकेर यता आइ नसक्दै मैले पनि पुनः हजुरलाई जोड्न म सफल भएँ र म एकदमै खुसी पनि छु। हुन्छ, आफ्नो छोटो मिठो परिचयका साथमा आफ्नो सुन्दर शालीन सिर्जना यहाँले राखिदिनु हुन म यहाँलाई विनम्र अनुरोध निवेदन गरेँ है त।
एकदमै एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर। जोड दिनुभयो, मैले रिक्वेस्ट पठाउँदा बित्तिकै एकदमै खुसी छु। पनि कार्यक्रम सकाएर यसो यता हेरेको थिएँ, अलिअलि छलफल गरेर ठ्याक्क जोडिने मौका मैले मिल्यो, जोडिदिनु भयो। एकदमै एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण साहित्यिक परिवारहरू हुनुहुन्छ, सम्पूर्णलाई एकदमै हार्दिक नमन व्यक्त गर्दै अनि म एउटा गजल भन्ने अनुमति चाहन्छु।
अगाडि बढ्नुहोला।
आँखा नदी बनाई मन बगर बनायौ तिमीले, आँखा नदी बनाई मन बगर बनायौ तिमीले, हो आँखा नदी बनाई मन बगर बनायौ तिमीले, यताको हाँगा लाची उता फुल सजायौ तिमीले, आँखा नदी बनाई मन बगर बनायौ तिमीले। मान्नै पर्छ कलाको ओभानो बन्ने पानी माथिको, यति बेला अलिकति धोका दियो। मान्नै पर्छ कला त्यो ओभानो पानी माथिको बन्ने, मान्नै पर्छ कला त्यो तिम्रो ओभानो पानी माथिको, अहो कति सजिलै मदोसी ठहरायौ तिमीले, यताको हाँगा लाची फुल उता सजायौ तिमीले। खाई टन्न अघाई थुक्यौ त्यो थालमै खाएको हो, खाई टन्न अघाई थुक्यौ त्यो थालमै खाएको, आफू नै बसेको यो मन आगो लगायौ तिमीले, अहो कति सजिलै मलाई दोषी ठहरायौ तिमीले। त्यो अलिकति राजनीतिक छ, त्यो प्रेमिल थियो। स्याल सर्प पाली भन्छ सरकार गरियो कृषिमा लगानी, स्याल सर्प पाली भन्छ सरकार गरियो कृषिमा लगानी, हो स्याल र सर्प पाली भन्छ गरियो कृषिमा लगानी। हे नेता कुकुरको सुरक्षार्थ बाघ हटायौ तिमीले, आफूले बसेको यो मन आफै आगो लगायौ तिमीले।
बहिरो सरकार अन्धो कानुन किनेका हे वकिल, बहिरो सरकार अन्धो कानुन किनेका हे वकिलहरू, बहिरो सरकार अन्धो कानुन र किनेका हे वकिलहरू, जोगाएर हत्यारा निर्दोषीलाई फसायौ तिमीले, हे नेता कुकुरको सुरक्षार्थ बाघ हटायौ तिमीले, आफू नै बसेको यो मन आगो लगायौ तिमीले, अहो कति सजिलै मलाई दोषी ठहरायौ तिमीले, यताको हाँगा लाछी फुल उता सजायौ तिमीले, आँखा नदी बनाई मन बगर बनायौ तिमीले। सकाएँ सर गजल।
पक्कै पनि कोपिला शर्माज्यू, हजुरले यो देश व्यतिथिका बारेमा र यो राज्यमा भएका यी कुनै पनि एउटा भनौँ न असुरक्षा र यो भइरहने यो व्यतिथिका बारेमा लेख्नुभएको एउटा गजल एकदमै उत्कृष्ट रहेको थियो र त्यसैमा आफू पनि एउटा साहित्यिक सञ्चालन कार्यक्रम सञ्चालनभित्रको एउटा महत्त्वपूर्ण जिम्मेवारीभित्रको खुड्किलोमा टेक्दै गर्नुभएको एउटा साहित्यिक शालीन महिला व्यक्तित्व हो र धेरै सानो समयमा र धेरै फराकिलो रूपमा एउटा साहित्यसँग यति धेरै परिचित हुनुभएको चाहिँ एउटा विशेष त महिला नारी एउटा सहनशील उत्कृष्ट धरोहर व्यक्तित्व पनि हो। हजुर, म धेरै धेरै यो सम्मान, उच्च सम्मान व्यक्त गर्न चाहन्छु हजुरलाई र यो स्पन्दनलाई पनि उत्तिकै माया गर्ने गर्नुहुन्छ र यो साथ र यो साहित्यिकको चौतारीभित्र रहेर हजुरका यी शब्दहरूलाई बोल्ने बोलाउने चाहिँ यो एउटा प्रयास सदा निरन्तर पक्कै पनि रहिरहनेछ। त्यसका लागि स्पन्दन नतमस्तक छ, म नतमस्तक छु यहाँप्रति र धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। कोपिला शर्माज्यू, अन्त्यमा के भन्न चाहनुहुन्छ?
एकदमै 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 सहयोगलाई आभार व्यक्त गर्न चाहन्छु सर। हजुरले मेरो लागि यति मिठो गरिदिनुहुन्छ। हजुरले भने जस्तो उत्कृष्ट त मलाई लाग्दैन, लाग्नु पनि हुँदैन, घमण्ड हुन्छ त्यसमा। र पनि सानो प्रयास जारी नै छ। हजुरहरूको साथ, सहयोग, हौसला, माया ममताले नै म यहाँसम्म आएको हो र आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै साथ, हौसला, माया ममताको अपेक्षा गर्दछु। र मैले जाँदा जाँदै मैले स्पन्दनलाई पनि उत्तिकै माया र सम्मान, म साहित्यिक व्यक्तित्व हो, म कुनै संस्था या कुनै भएको होइन र एउटा साहित्यिक व्यक्तित्व मात्रै भएको म जानकारी गराउँदै सारथीको एउटा कार्यक्रम छ, कार्यक्रममा यहाँहरू सम्पूर्णलाई उपस्थिति हुनको लागि निमन्त्रणा गर्छु, निमन्त्रणा पनि गर्न चाहन्छु यसै मार्फत। नितान्त व्यक्तिगत, यो कुनै संस्था कुनै नभइकन नितान्त व्यक्तिगत रूपमा मैले यही मिति 2077 साल चैत 28 गते शनिबार का दिन राष्ट्रिय नाच घर जमल काठमाडौँमा सारथी साहित्य परिवारको पुस्तक विमोचन, रचना वाचन, पुस्तक सम्मान कार्यक्रम छ। सम्भव भए जति उपस्थिति जनाइदिनु होला र भेटघाट हुन्छ। हाम्रो यो शब्दको माध्यमबाट हाम्रो यो सञ्जाल र माया ममता बनिरह्यो। यति भन्दै म अहिलेलाई छुट्टिन चाहन्छु। धेरै संस्कार हुनुहुन्छ, लाइनमा जोडिन आतुर हुनुहुन्छ, मैले अलिकति समय मागेँ, एकदमै क्षमा प्रार्थी छु।
पक्कै पनि कोपिला शर्माज्यू, हामी यो साहित्यिक यात्राका मान्छे नै हो।
अहिलेलाई छुट्टिन चाहन्छु।
साहित्यका एउटा फुलहरूलाई भित्र हामी एउटा माला गाँस्नका निम्ति हामीहरू जुटिरहेका, हामी एउटा मनको, शालीन मनको र साहित्यिक मनका हामी व्यक्तित्व नै हौँ र यहाँहरू सम्पूर्णलाई जानकारी पनि म दिलाउन चाहन्छु। 28 गते काठमाडौँ नाच घरमा सारथी साहित्य प्रतिष्ठानले एउटा सम्मान कार्यक्रम र रचना वाचन कार्यक्रम राख्दैछ। त्यहाँ नजिक हुने र त्यहाँ पाइक पर्न सक्ने सम्पूर्ण साहित्यका मनका ती सारथी व्यक्तित्वहरूले पक्कै पनि त्यस कार्यक्रमभित्र गएर सारथीको चाहिँ एउटा उच्च भनौँ न एउटा सभ्य भव्य बनाइदिनु हुन पनि म हजुरहरू सम्पूर्णलाई पनि म आफ्नो व्यक्तिगत तर्फदेखि पनि म हजुर सम्पूर्णलाई म हार्दिक निवेदन गर्न चाहन्छु है त। हुन्छ कोपिला शर्माज्यू, यसै गरी हामीहरूलाई यो साथ सहयोग र सद्भाव सदा दिनुहोला। त्यसका लागि हजुरप्रति म फेरि पनि आभारी रहेँ। यसका लागि म छुट्टिन चाहन्छु। शुभरात्रि है त।
शुभरात्रि सर, जोडिन अझै पनि धेरै चाँडै हुनुहुन्छ अवश्य पनि सर। शुभरात्रि, जय स्पन्दन। म छुट्टिन चाहन्छु अहिलेलाई भने।
हस् हस् हस्। कोपिला शर्माजी हुनुहुन्थ्यो र साथमा एउटा शालीन सुन्दर मनको सिर्जना गजल वाचन गरेर हामी माझ बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बिचमा मैले पदम पाण्डे सरलाई लिन चाहन्छु।
पुनः नमन सर।
नमन हजुरलाई। हुन्छ, हामी फेरि पनि विच्छेद हुन सक्छौँ, सुरु गर्नु होला।
हजुर हुन्छ सर। जान सक्छौ तिमी जाऊ, जान सक्छौ तिमी जाऊ, तिम्रो इच्छा रोक्न सक्दिन म। जान सक्छौ तिमी जाऊ, तिम्रो इच्छा रोक्न सक्दिन म। बाटो बिराएको यात्रुसरी भएको छु म यहाँ, बाटो बिराएको यात्रुसरी भएको छु यहाँ म। मनका भाव कति थिए पोख्न सक्दिन म। जान सक्छौ तिमी जाऊ, तिम्रो इच्छा रोक्न सक्दिन म। मन हुनेको धन छैन, मन हुनेको धन छैन, धन हुनेको मनै छैन। जलेकै छ आधा जीवन, त्यो आगो झोस्न सक्दिन म।
वाह वाह वाह,
जान सक्छौ तिमी जाऊ, तिम्रो इच्छा रोक्न सक्दिन म। माफ दिने कोही छैन, माफ दिने छैन कोही, अन्जानमा गल्ती भयो होला। माफ दिने छैन कोही, अन्जानमा गल्ती भयो होला। आफूलाई निर्दोष ठानी अरूलाई दोष्न सक्दिन म। जान सक्छौ तिमी जाऊ, तिम्रो इच्छा रोक्न सक्दिन म। माया भन्ने कस्तो खेल, माया भन्ने कस्तो खेल, कहिले ओ र कहिले पर। थाकिसकेको छु, थाकिसकेको छु जीवनदेखि, कसैलाई सोध्न सक्दिन म। जान सक्छौ तिमी जाऊ, तिम्रो इच्छा रोक्न सक्दिन म। नमस्ते सर, धन्यवाद जोडिदिनु भएकोमा।
एकदमै तिम्रो इच्छा रोक्न सक्दिनँ म। अनि अर्को शेर भन्नु त भाइ।
जान सक्छौ तिमी जाऊ, तिम्रो इच्छा रोक्न सक्दिन म। बाटो बिराएको यात्रुसरी भएको छु म यहाँ। मनका भाव कति थिए पोख्न सक्दिन म।
भएको छु म यहाँ। एकदमै चोटिलो मार्मिक गजल थियो यहाँको र यो गजल यसै गरी यो सुन्ने सुनाउने अवसर पक्कै पनि सदा रहिरहनेछ र हामी एउटा विच्छेद हुन सक्छौँ कि भनेर मैले यहाँको ठेगाना बताउनुहोस्, मैले अघि भन्न सकिनँ। हुन्छ, अब आफ्नो ठेगाना बताएर बिदा भइदिनु होला है त।
हुन्छ सर, मेरो घर चाहिँ चौरपाटी गाउँपालिका अछाम पुडासेन। हाल चाहिँ मुम्बई महाराष्ट्र कान्देवलीमा बस्छु म। मेरो नाम चाहिँ पदम पाण्डे। अनि कार्यक्रममा चाहिँ पहिलोचोटि जोडिएको सर, म केही गल्ती भएको भए माफ गरिदिनु होला भन्न नि चाहन्छु।
एकदमै उत्कृष्ट रूपमा भव्य रूपमा एउटा हामीलाई राम्रो समय दिएर यो कार्यक्रमभित्र भित्रिनु भएको छ। यसका लागि हजुरप्रति हामी एकदमै आभारी छौँ र यस्तै यस्तै ओजनदार शब्द सिर्जनाहरूसँगै कार्यक्रममा फेरि फेरि पनि यहाँको यो उपस्थिति रहोस् भन्ने एउटा मनमा अभिलाषा चाहना लिँदै अहिलेको यस कार्यक्रमबाट छुट्टिन चाहन्छु है त।
हजुर नमस्ते सर, शुभरात्रि।
हस् हस्, शुभरात्रि। हस्। पदम पाण्डे हुनुहुन्थ्यो, अछाम घर, हाल भारतको मुम्बईदेखि उहाँले यो गजल सिर्जना वाचन गर्दै हुनुहुन्थ्यो र धेरै धेरै धन्यवाद दिन चाहन्छु पदम पाण्डे ज्यू हजुरलाई। र यसै क्रममा मैले आदरणीय दिदी दीक्षा भण्डारी दिदीलाई मैले देखिरहेको छु र दीक्षा भण्डारी दिदीले सुन्दर कार्यक्रम भन्नुभएको छ। दिदी हजुरलाई मैले यस कार्यक्रममा हृदयदेखिबाटै नमन गर्दछु, स्वागत गर्दछु मेरो आदरणीय दीक्षा भण्डारी दिदीज्यू हजुरलाई। र हजुरको यो माया, साथ, सहयोग, सामिप्यता, ऊर्जा, हौसला, प्रेरणा पाएर नै म यो कार्यक्रमसम्म आउन सफल भएको हुँ। एकदमै दीक्षा दिदी हजुरलाई मैले यो प्रत्येक प्रहरमा म यो कार्यक्रमभित्र छिर्दै गर्दा हजुरलाई मैले धेरै पटक सम्झने गर्दछु र आज प्रत्यक्ष रूपमा मैले दीक्षा भण्डारी दिदीको चाहिँ मैले यहाँनिर दर्शन पाएको छु र म एउटा भाग्यमानी पनि मैले ठानेको छु। दिदीको आगमन देख्दाखेरि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदी हजुरलाई र कार्यक्रममा स्वागत पनि गर्दछु, नमन पनि गर्दछु है त दिदी हजुरलाई। यो बिचमा मैले मानन्द रभागी ज्यूलाई जोड्न गइरहेको छु र पक्कै पनि उहाँलाई जोड्नमा सफल असफल के हुन्छु हेर्दै छु मैले र पक्कै पनि आफ्नो समय परिस्थिति के छ। मानन्धर अभागी सर हजुरलाई कल एडिटिङ भइरहेको छ, कृपया त्यहाँ कल आए नआएको जानकारी गराइदिनु होला है त। मानन्धर अभागी सर हजुरलाई कल एडिटिङ गइरहेको छ, त्यहाँ कल आए नआएको पक्कै पनि जानकारी गराइदिनु हुन म हजुरलाई विशेष त आग्रह गर्न चाहन्छु। कल आएको छैन भन्नुभएको छ, प्रविधिमा खराबी छ, त्यसकारण आज हजुरलाई मैले जोड्न सकिनँ, माफी चाहन्छु मानन्धर अभागी सर हजुरप्रति। म अब कार्यक्रमको म अन्तिमतिर पनि छु। म आज यसै हाम्रा कार्यक्रम स्पन्दनका अध्यक्ष र त्यसो त कार्यक्रम स्पन्दन कार्यक्रम हामी सबै प्रस्तोताहरूले कार्यक्रम चलाइरहँदाखेरि र हामीलाई कार्यक्रम पछाडिबाट एकदमै भव्य सभ्य रूपमा साथ दिएर कार्यक्रमलाई यत्र तत्र रूपमा एकदमै सेयर गरेर कार्यक्रम स्पन्दनलाई एकदमै भव्य रूपमा कार्यक्रममा जोडिनुभएका सम्पूर्ण साहित्यिक सर्जक ज्यूहरूलाई एउटा शालीन स्वागत गरेर र कार्यक्रम स्पन्दनलाई एकदमै भव्य रूपमा यहाँले हामीलाई साथ दिँदै आउनुभएका हाम्रा यसै कार्यक्रम स्पन्दनका आदरणीय साहित्यिक व्यक्तित्व मैले रवि रोदन खड्का सरलाई मैले कार्यक्रममा म जोड्दैछु र रवि रोदन खड्का सरलाई नै मैले कार्यक्रममा जोडिसके पछाडि अनि मैले आजको कार्यक्रमको बिट मार्नेछु है त। आदरणीय रवि खड्का रोजन सर हजुर समक्ष कल आए नआएको पनि जानकारी गराइदिनु हुन म हजुरलाई पनि आग्रह निवेदन गरिरहेको छु। हजुर समक्ष पनि कल आए नआएको जानकारी गराइदिनु होला है त। रवि खड्का रोजन सर हजुरलाई कल आए नआएको पनि जानकारी गराइदिनु होला।
म यो बिचमा मैले मानन्धर अभागी सरको गजललाई मैले वाचन गर्ने अनुमति चाहन्छु। प्रिय साहित्यिक मन, मानन्धर अभागी सरले लेख्नुभएको गजललाई मैले यहाँबाट वाचन गर्ने अनुमति चाहन्छु। उहाँको गजल यसरी सुरु हुन्छ, लेख्नुहुन्छ: जाने भए किन सुनाउनु साहेब, जाने भए किन सुनाउनु साहेब, जाने भए किन सुनाउनु साहेब, सुनाउने सुनाएर किन रुवाउनु साहेब। जाने भए किन सुनाउनु साहेब, सुनाएर किन रुवाउनु साहेब, के म हजुर कि होइन र भन्नुहोस्, के म हजुर कि होइन र भन्नुहोस्, के म हजुर कि होइन र भन्नुहोस्, कहिले काहीँ त रमाउनु साहेब, जाने भए किन सुनाउनु साहेब, जानी नजानी गल्ती हुन जाला, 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 कतै भुल भए सम्झाउनु साहेब, कतै भुल भए सम्झाउनु साहेब, जाने भए किन सुनाउनु साहेब, सुनाएर किन रुवाउनु साहेब, यसरी मलाई तडपाई तडपाई नराख, यसरी मलाई तडपाई तडपाई नराख, यसरी मलाई तडपाई नराख, जिउँदै मलाई जलाउनु साहेब, जाने भए किन सुनाउनु साहेब, सुनाएर किन रुवाउनु साहेब, म मरेको दिनमा बिन्ती छ हजुर, म मरेको दिनमा बिन्ती छ हजुर, म मरेको दिनमा बिन्ती छ हजुर, लास माथि फुल चढाउनु साहेब, जाने भए किन सुनाउनु साहेब, सुनाएर किन रुवाउनु साहेब, कहिले काहीँ त रमाउनु साहेब, लास माथि फुल चढाउनु साहेब, लास माथि फुल चढाउनु साहेब, लास माथि फुल चढाउनु साहेब। यो मिठो मार्मिक गजलका लागि आदरणीय साहित्यिक धरोहर अग्रज व्यक्तित्व गुरु मानन्धर अभागीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मिठो एकदमै मार्मिक गजलका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लौ त आदरणीय साहित्यिक सर्जक मनमुटुहरू, तपाईहरू समक्ष अझै केही बेर केही समय तपाईहरू समक्ष यी तपाईहरूका यी सुन्दर सिर्जनाहरूभित्र रमाउने मन त थियो, तर के गर्नुहुन्छ हजुरका यी सुन्दर मनका साहित्यिक शब्दहरूभित्र रमाउने मन हुँदा हुँदै पनि हर घडी हर समयसँग चल्नुपर्ने बाध्यता हामीहरू सबैको हुँदाखेरि तपाईहरू समक्ष छुट्ने मन नहुँदा नहुँदै पनि कार्यक्रमबाट छोडेर जाँदैछु र फेरि अर्को बुधबार तपाईहरू समक्ष भेट हुने बाचा गर्दै तपाईहरू समक्ष सम्पूर्णलाई मैले हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामीसँग जोडिनु भएको थियो दिपा मगरातीज्यू जोडिनु भएको थियो, बालकृष्ण खनाल ज्यू जोडिनु भएको थियो, केशर बोहरा सर जोडिनु भएको थियो, उर्मिला पन्त दिज्यू जोडिनु भएको थियो, लक्ष्मी चौलागाईज्यू जोडिनु भएको थियो, लोचन फुलको थुङ्गाज्यू जोडिनु भएको थियो, सुजन कटुवाल सर्लाहीदेखि जोडिनु भएको थियो, कोपिला शर्माज्यू जोडिनु भएको थियो, पदम पाण्डे ज्यू जोडिनु भएको थियो। तपाईहरू जहाँ जहाँबाट जोडिनु भयो तपाईहरू सम्पूर्णलाई म मनमुटुदेखि नै, म हृदयदेखि नै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र जसले हाम्रो यस कार्यक्रमलाई मनमुटुपूर्वक मन पराइदिएर आफ्ना मनका अभिव्यक्ति लेखेर कार्यक्रम एकदमै सभ्य भव्य बनाइदिनु भयो, तपाईहरू सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। र जसले हाम्रो यस कार्यक्रमलाई हेरेर यत्र तत्र सर्वत्र सेयर गरिदिनु भयो, तपाईहरू सम्पूर्णलाई पनि म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
र जसलाई मैले कार्यक्रममा प्रत्यक्ष रूपमा जोड्न सकिनँ, समय हुँदा हुँदै पनि तपाईँहरूलाई मैले जोड्न सकिनँ र म जोड्न नसकेका तपाईँ सम्पूर्ण ती साहित्यिक साथीहरूप्रति पनि म क्षमा चाहन्छु र तपाईँहरूलाई पक्कै पनि अर्को बुधबार जोड्नेछु पनि भन्न चाहन्छु। प्रिय साहित्यिक मनहरू, तपाईँहरू समक्ष अब छुट्टिने बाचा गर्दै फेरि अर्को बुधबार तपाईँहरू समक्ष यिनै शब्द साहित्यिक सिर्जनाहरूभित्र रम्न रमाउने बाचा गर्दै अहिलेको यस लाइभ बसाइबाट म प्रस्तोता दिपसागरलाई आज्ञा दिनुहोस्। समयको पर्दा खस्छ। जय साहित्य, जय स्पन्दन, शुभरात्रि, शुभ सपनी है त।